केही हुँदैन। हाम्रो यस्तो नाबालक भाइहरू जति पनि बित्नुभयो उहाँहरू बितेर नेपाल सरकारलाई केही फरक पर्दैन क्या। जो पनि प्रधानमन्त्री मन्त्री बनेर आउनुहुन्छ उहाँहरूलाई केही फरक पर्दैन।
मर्ने मरिहाले, मरेको मरे।
मर्ने मर्ने हाले उहाँहरूलाई त रजाइ भइरहेको छ। अहिले हेर्नु न यहाँ यस्तो छ, कसैलाई कतै सोधखोज छैन, उहाँहरूलाई कुर्सीको माया छ।
पहिलो छोरा हो, एक थप्पड नहानिकन राखेको छोरा कोही पनि हुन्छ छैन, एउटा छोरी छ अब अहिले एक्लो छोरा, त्यो पनि गुमायौँ हामी।
अर्को छोरा पनि हुनुहुन्छ, एक्लो छोरा, त्यही पनि गुमाउनु भयो। जेएनजीको कसैको केही बडो सम्पर्क केही छैन है।
छैन, जिएनजी नै कोही छैनन् क्या। अब जिएनजी भनेकै हाम्रो शहीद भएको भाइहरू हुन् क्या, जति पनि शहीद हुनुभएको छ उहाँहरू हो।
भनेपछि के छ अब जेएनजीको नाममा अरू अन्य अन्य व्यक्तिहरू आइरहेका छन्।
अब जिएनजीको नाममा, अब त्यस्तो त्यो जिएनजीको नाममा घुसपिट हुन्छ भन्छ, हामी त्यसलाई मान्दैनौँ।
अहिले जेएनजीका लिडर को हुन् त त्यसो भने?
त्यसलाई चाहिँ जिएनजीको लिडर यही हो, मेरो छोरा नै हो। जति शहीद भएका हाम्रो दाजुभाइहरू छन् नि, त्यही नै हो जिएनजीको लिडर। म कुनै जिएनजीलाई चिन्दिनँ। अब।
हामी कसैले हेर्न सकेनौँ, हेर्नु भयो हेऱ्यौँ।
डेथ भएको दिनमा चाहिँ हेर्नुभयो, कस्तो थियो त्यहाँ लासको अवस्था, भाइको अवस्था?
लासको अवस्था कस्तो थियो भन्दा नि अब भाइको पुरै नाक कान मुखबाट रगत आएको थियो, छातीमा गोली, जिउभरि पुरै रगतै रगत, यस्तै थियो।
भाइको नाम र उमेर?
भाइको नाम उमेश महत, उमेर 21 वर्ष, सिन्धुपाल्चोक चौतारा, साँगा चोक गढी, 8 नम्बर वडा।
घर चाहिँ कहाँ हो? ए सिन्धुपाल्चोक है। भनेपछि के मम्मीहरू चाहिँ अहिले जुन बोल्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ नआउनु भएको हो?
मम्मी त यस्तो बोल्न नसक्ने होइन, मम्मी बोल्नुहुन्छ अलिअलि, तर बोल्दा बोल्दा बेला बेलामा बेहोस हुनुहुन्छ क्या, मम्मीलाई होस नै हुँदैन।
हजुर।
बाबा कता हुनुहुन्छ? बाबा पनि।
बाबा चाहिँ त्यस्तो धेरै गाह्रो नै होइन, बाबा अब हामीसँग हुँदा स्ट्रङ हुनुहुन्छ, हामीले छोड्दा बाबालाई पनि त्यस्तै छ।
भनेपछि के काम गर्नुहुन्थ्यो उहाँ, कतिमा पढ्दै हुनुहुन्थ्यो?
मेरो भाइ 12 क्लियर भएर बाहिर जाने तयारीमा हुनुहुन्थ्यो क्या,
ए कुन देश जाने तयारीमा हुनुहुन्थ्यो? ए दुबई जाने तयारीमा हुनुहुन्थ्यो।
दुबई जाने। मेरो भाइले भनेको थियो, दिदी देशमा पढेर केही गर्न नसकिने रहेछ, म बाहिरै जान्छु भन्थ्यो क्या। अनि जब यो जेनजीको आन्दोलन भयो यसमा चाहिँ उसले के भनेको थियो भने दिदी अब चाहिँ देशमै सबैजना उठेका छन्, अब चाहिँ केही हुन्छ भन्थ्यो क्या। त्यही हो,
तपाईँले ननिस्किनु भनेर चाहिँ भन्नुभएको थियो भन्न चाहिँ है।
मैले भनेको थिएँ बाबु बाहिर नजाऊ है, आज हिजो यत्रो धेरै गोली लागेर कतिजनालाई यस्तो भयो, तिमी बाहिर ननिस्क है भन्दाखेरि मलाई के भनेको थियो नि, ए दिदी म एउटा गएर के हुन्छ र, म अहिले एउटाले गएर म एउटा नभएर केही हुँदैन, म देशको लागि केही गरेर जान्छु नि भन्थ्यो क्या मेरो भाइले।
त्यसै जिएनजीको कसैको केही बडो सम्पर्क केही छैन है।
छैन, जिएनजी नै कोही छैनन् क्या। अब जिएनजी भनेकै हाम्रो शहीद भएको भाइहरू हुन् क्या, जति पनि शहीद हुनुभएको छ उहाँहरू हो जिएनजी।
तर अवसर त अरूले लिन खोजिरहेछन् नि फेरि।
अब अरूले अवसर लिन खोजिरहेछन्, अब त्यसमा केही गर्न सकिँदैन हामीले। अब जति गर्न सक्ने थियो गर्नभन्दा अगाडि निस्किनेहरूलाई यसरी गोली हानेर मारिन्छ, के गर्न सक्नुहुन्छ भन्नु त। जति पनि मेरो भाइ जो पनि हुनुहुन्थ्यो, मेरो भाइ मात्र नभएर सबै भाइहरू दाईहरू जति पनि हिँड्नु भएको थियो नि देशको लागि केही गर्छु भनेर, उनीहरूलाई सिधै गोली हानेर मारियो।
त्यसै अब देशले चाहिँ केही परिवर्तन आउला, मेरो भाइको जुन भनौँ न गए पनि अब आउने भावी पुस्ताले चाहिँ राम्रो होला भन्ने चाहिँ त्यो तपाईँलाई लागेको छ कि छैन?
जहाँसम्म मलाई लाग्छ अब आउने पुस्ता हाम्रो नेपालमा कहिले प्रगति हुँदैन, जताततै भ्रष्टाचार र दलाली मात्र हुन्छन् नेता, फेरि घुमिफिरी यही नेताहरू आउँछन्, केही गर्दैनन् क्या। सबै भोलि मर्ने भनेको हामी जस्तो गरिब जनता नै हो।
तर जिएनजी
नेताहरू जिएनजी नै छैनन् क्या। जिएनजी छु भनेर अगाडि लिडर बनेर को आउनु भएको छ अहिले? यतिखेरसम्म कोही पनि आउनु भएको छैन क्या। जिएनजी हामी हौँ, हामी सबै सक्कली नक्कली कुनै पनि आउनु भएको छैन क्या।
तर सक्कली नक्कलीहरू धेरै आइरहेका छन् जिएनजी।
म जिएनजीको लिडर हो, यसको म केही गर्छु यसको लागि, मेरो जिएनजी भनेर मेरो भाइहरू अगाडि आए, दाईहरू आए, यिनीहरू मृतक, यिनीहरूको अब जे भयो नि डेथ भयो, यिनीहरू यस्तो केही भनेर कोही पनि आउनु भएको छैन भनेपछि नि कोही पनि छैनन् क्या जिएनजी। सबै यिनीहरू यो जिएनजीको नाममा चाहिँ गरेको पार्टीको कार्यालय कार्य पार्टीकै काम हो यो। सबैजना पार्टी पार्टीको मान्छे निस्केर म जिएनजी हो भन्दै अगाडि आउनुभयो, अनि सबै यताउता गर्नुभयो, उहाँहरूको स्वार्थ पुरा बनाउनु भयो अनि निस्किनु भयो क्या। अब
त्यो दिनको घटनालाई थोरै सम्झेन, त्यो भनौँ न सबैलाई चाहिँ अब कम्मरभन्दा माथि गोली हानिएको छ, टाउकोमा हानिएको छ। विशेष गरी खासमा कानुनी अनुसार जुन नियम अनुसार त जुन कम्मरभन्दा मुनि हान्न मिल्दैन थियो।
त्यो नहुने थियो, कम्मरभन्दा मुनि हान्न मिल्ने थियो। यसमा पुलिस दाईहरूको नि एकदम ठुलो हात गल्ती छ, किनकि उहाँहरूलाई माथिबाट अर्डर आएको थियो भन्दैमा उहाँहरूले हावामा फायरिङ गरेर मान्छे पछाडि हट्न सघाउनुहुन्थ्यो नि, कि त उहाँहरूले सक्दिनँ भनेर अगाडि नै हात उठाउनु सक्नु पर्थ्यो। सिधै यसरी अरूको बच्चालाई छातीमा गोली हानेर त मार्नु हुँदैन थियो नि। जो कुनै पनि जति पनि बच्चाहरूलाई जसलाई पनि गोली लागेको छ, मेरो भाइ मात्र नभएर सबैलाई, उनीहरू सबैको छाती र टाउकोमा गोली हानेको छ क्या, कम्मरदेखि मुनितिर कसैलाई नै हानेको छैन।
यो राज्य तौरबाटै यो दोषी देखिन्छ है।
राज्य नै दोषी हो, हाम्रो देश नेपाल सरकार नै यस्तो हो।
सबै नेताहरूको घर जलेको छ, सबैको भनौँ तहस नहस,
नेताहरूको घर जले, नेताहरू जलेको छैनन् नि त, कुन चाहिँ नेता जलेको छ भन्नु त? ल भन्नुहोस् न हजुरहरू आफै भन्नु, कुन चाहिँ नेता जलेको छ? नेताहरूको घर जल्यो, नेताहरू कुन चाहिँ जल्नु भएको छ?
तर पैसाहरू भनौँ न लाखौँ लाख त्यो देखिँदै गर्दाखेरि
अब त्यो त उनीहरूले हामी जनता मारेको हाम्रै जनताले निकाले नि त, त्यो त हाम्रो पैसा थियो, हामी नेपाली जनताको पैसा थियो, नेपाली जनताले निकाले, त्यसमा त केही पनि छैन भन्नु।
भनेपछि तपाईँले अहिले जुन राज्य पक्षबाट त्यो सबै हेर्दै गर्दा चाहिँ तपाईँले चित्त बुझाउने बाटो चाहिँ छैन।
छैन, छैन।
मेरो भाइ बिना हकमा गयो भन्ने छ तपाईँ।
यसमा चाहिँ केही पनि छैन, गयो छ त्यति नै हो। कसैले पनि केही गर्दैनन् क्या। जुन नेता मन्त्री प्रधानमन्त्री जोसुकै आए पनि केही गर्नेवाला छैनन् क्या। भोलि उहाँहरू आउनुहुन्छ, 2 दिन राम्रो काम गरेको जस्तो गरेर देखाउनुहुन्छ, 3 दिनदेखि उहाँहरू पनि त्यस्तै हो, सेमै हो। जो आउनुहुन्छ उहाँहरू नै त्यही हो क्या। उहाँहरूकै बच्चाहरू राम्रो, उहाँहरूलाई नै सबै जुन जुन पार्टीमा मान्छेहरू हुनुहुन्छ उहाँहरू नै अगाडि जानुहुन्छ, उहाँहरूकै बच्चाहरू अगाडि हुन्छन् क्या। हामी जस्तो गरिब दुखीको बच्चाहरू सधैँ पछाडि नै हो, जसै यसै मारिने नै हुन् क्या।
अनि
भोलि
फेरि पनि यस्तै घटनाहरू हुन्छन्,
यसरी नै मारिन्छ, हुन्छ। भोलि पनि जोसुकै प्रधानमन्त्री बनेर आउनुहोस् होइन, भोलि पनि यही दिन आउँछ क्या दोहोऱ्याएर।
आखिरमा जो मरे पनि केही हुँदो रहेछ,
केही हुँदैन, जो मरे नि केही हुँदैन। हाम्रो यस्तो नाबालक भाइहरू जति पनि बित्नुभयो उहाँहरू बितेर नेपाल सरकारलाई केही फरक पर्दैन क्या। जो पनि प्रधानमन्त्री मन्त्री बनेर आउनुहुन्छ उहाँहरूलाई केही फरक पर्दैन।
मर्ने मरिहाले, मरेको मरे।
मर्ने मर्निहाले, उहाँहरूलाई त रजाइ भइरहेको छ। अहिले हेर्नु न यहाँ यस्तो छ, कसैलाई कतै सोधखोज छैन, उहाँहरूलाई कुर्सीको माया छ।
भाइको न्यायको लागि के गर्ने हुन्छ जस्तो लाग्छ?
भनेपछि यो देशको निकास चाहिँ भनौँ न के कसरी पाउन सकिएला त त्यसो भने?
त्यसमा चाहिँ अब खै के भन्ने, केही छैन त्यसमा भन्ने, केही गर्नै सकिँदैन।
तपाईँहरूको माग चाहिँ के छ अब भाइलाई के छ तपाईँहरूको?
यति हो मेरो माग चाहिँ त्यो, मेरो भाइलाई शहीद घोषणा गरिदियोस्। मेरो बाबा मम्मीलाई पछि मेरो भाइ एउटा, मेरो अर्को पनि भाइ छ नि त, तर मेरो बाबा मम्मीलाई चाहिँ यो मेरो भाइ हो भनेर, यो एउटा छोरा छ मेरो, यसले चाहिँ केही गर्छ भन्ने आश थियो। मेरो बाबा मम्मीलाई चाहिँ पछि बुढेसकालमा एक्लै नबनाइयोस्।
न्याय पाउने आश कति के?
दिदी नमस्कार, हजुरको परिचय पाउन।
हजुर नमस्कार भाइ, मेरो चाहिँ स्नेहा केसी थापा, मेरो घर चाहिँ स्वयम्भू।
स्वयम्भू
यो चाहिँ मेरो दिदीको छोरा, दिदीको छोरा भन्दा नि हाम्रै छोरा हो यो।
रसिक खतिवडा, यो काभ्रे हो घर चाहिँ।
हजुर, उहाँको पुरानो घर चाहिँ काभ्रे, उहाँ अहिले स्थित बस्दै अहिले स्थान बस्दै गर्दै उहाँ चाहिँ टेकुमा बस्दै हुनुहुन्छ।
हजुर। अनि रसिक खतिवडा चाहिँ कुन समयमा कतिखेर घरबाट निस्किनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यति बेला चाहिँ म आफ्नो काममा थिएँ होइन, छोरो चाहिँ अब घरमै थियो। आज त्यो जुन दिन चाहिँ त्यो दिनमा उसले चाहिँ बाबासँग ल बाबा आज चाहिँ म अब दारी कपाल काट्छु आज यस्तो भनेर उसले बाबासँग पैसा मागेको रहेछ। अनि त्यो दिनमा अब कहिले त्यसरी उ नगर्ने बच्चाले त्यो दिनमा पहिले कपाल सपाल काटेर चिटिक्क परेर ऊ हिँडेर उसलाई उसको मम्मीले त पुरै रोक्नु भएको रहेछ, पर्दैन है छोरो त जानु पर्दैन। तर उसले के सोच्यो, उसको मनमा के आयो थाहा भएन, किनभने अहिले टेक्नोलोजीको जमाना छ, साथीभाइ भन होइन, उसले साथीभाइसँग कन्ट्याक्ट गर्यो या के गर्यो, उसले सिधै भनेछ मम्मीलाई सबैजना गइरहेछ मामु, किन म नजाने होइन, किन नजाने, मैले एक आवाजले गर्दाखेरि हाम्रो देश बन्छ भने किन नजाने भनेर ऊ घरबाट दुई गाँस खाना खाएर निस्केको रहेछ।
के छ उहाँको मम्मी चाहिँ यहाँ आउन नसक्नु भएको हो?
मम्मी बोल्न सक्ने स्थितिमा हुनुहुन्न,
अनि बाबा?
किनभने एक्लो छोरो हो, बाबा उही होइसिन्छ, बाबा आइसकेको छ।
ए बाबा चाहिँ आउनुहुन्छ।
हामी चाहिँ तिन दिदीबहिनी है, तिन दिदीबहिनी एउटा दाइ होइसिन्छ, हामी सबैजना आछौँ, दिदी आउनु भएको छैन।
हजुर। अनि त्यो आन्दोलनमा चाहिँ कुन ठाउँमा हो यो घाइते भएर बित्नु भएको?
ऊ चाहिँ उसमा बानेश्वरमा, नयाँ बानेश्वर।
बानेश्वरमा।
उसलाई पहिलो दिनमा उसलाई दुई गोली खाएको छ, एउटा छातीमा एउटा कोखमा उसले।
पहिलो दिनमै हो?
अनि उसले चाहिँ त्यहाँबाट गोली खाएर त्यसपछि एभरेस्ट हस्पिटल लगिएछ। एभरेस्ट हस्पिटलमा थोरै ट्रिटमेन्ट गरियो या के गरियो हामीलाई केही पनि थाहा भएन। जस्तो ल त्यहाँको अब हामीले फोटोहरू हेर्दा भिडियोजहरू हेर्दाखेरि चाहिँ उसलाई डक्टर्सहरूले ट्रिटमेन्ट गरिराख्नु भएको, PCR दिएको अनि अक्सिजन मास्कहरूदेखि लिएर हरेक सबै गरेको देख्यो। किनभने स्पोट डेथ भएको भए त्यो गरिन्थेन होइन, त्यसमा त्यो अन्तर्गतमा उसलाई त्यो गरेर सके पछाडि ऊ गएको रहेछ कि
कसले उद्धार गरेर लगेको रहेछ अस्पताल? ऊ साथीसँग गएको थियो कि एक्लै थियो कि?
त्यो पनि ऊ साथ त्यो पनि थाहा भएन हामीलाई चाहिँ, त्यो चाहिँ
ए भनेपछि साथीसँग गएर अरू साथीहरू चाहिँ आएको त्यस्तो केही थाहा छैन।
त्यस्तो केही थाहा भएन अहिले चाहिँ,
भनेपछि के भनेर सुरुमा चाहिँ अब हुन्छ नि त एउटा देशको लागि म जान्छु त भन्नुभयो, गइसक्दा चाहिँ के छ तपाईँहरूलाई चाहिँ त्यो थाहा थिएन?
केही पनि थाहा थिएन हामीलाई।
घटना चाहिँ कतिखेर थाहा पाउनुभयो?
लगभग मैले थाहा पाएको चाहिँ बेलुका राति 9 बजे।
राति 9 बजे। भनेपछि कसले फोन गर्नुभएको थियो, के थियो,
यो चाहिँ मैले मेरो ड्याडीलाई फोन गरेँ, ड्याडीले चाहिँ यस्तो यस्तो भयो अरे, दिदी रुँदै उता पुगेको छ अरे, छोरो छैन रे भन्ने कुरा आइपुग्यो। त्यस पछाडि हामी हस्पिटल त्यस्तो उसमा पनि म हस्पिटल टिचिङ हस्पिटल पुगेँ। टिचिङ हस्पिटलमा पुगिसके पछाडि
के थियो त्यहाँनिर सबको अवस्था चाहिँ? एकैछिन,
सबको अवस्था एकदम नाजुक थियो।
एकदम नाजुक थियो है।
हजुर
भनेपछि त्यहाँ के कस्तो अवस्था थियो?
उसलाई हेर्नुपर्ने त्यस्तो एकदम सबमाथि सब राखिरहेको थियो होइन, अब हामीले राख्ने त्यो हेर्न पनि त्यस्तो उनै थिएन कि, त्यस्तो थियो एकदमै।
हजुर। भनेपछि के छ अब जेएनजीको नाममा अरू अन्य अन्य व्यक्तिहरू आइरहेका छन्,
अब जिएनजीको नाममा अब त्यस्तो त्यो जिएनजीको नाममा घुसपिट हुन्छ भने चाहिँ हामी त्यसलाई मान्दैनौँ।
अहिले जेएनजीका लिडर को हुन् त त्यसो भने?
त्यसलाई चाहिँ जिएनजीको लिडर यही हो, मेरो छोरा नै हो। जति शहीद भएका हाम्रो दाजुभाइहरू छन् नि, त्यही नै हो जिएनजीको लिडर। म कुनै जिएनजीलाई चिन्दिनँ। अब जति अरूलाई त्यो भनेको सरकार पछि त्यो भनेको त्यो चाहिँ मान्दिनँ।
जे अन्य व्यक्तिहरू आइरहेका छन्, सरकार पक्षसँग कुरा गरिरहेका छन्, मान्नुहुन्न?
त्यो भनेको सबै घुसपिट हो। जो मान्छेले यत्रो 5-5 दिनसम्म कसरी हाम्रो लागि बोल्न आउन सक्दैन, हामी जिएनजी हो, हाम्रो यसको लागि उ भन्न सक्दैन भने हामी त्यसलाई बोल्न सक्दैन।
यो जिउँदो लासमाथि राजनीति भइरहेछ नि, के छ?
सबै त्यही भइरहेछ। प्लिज
मृतक परिवारलाई किन हेरिरहेको छैन यो भनौँ न जेएनजीले?
त्यो त अब उनीहरूलाई नै थाहा होला। यसमा अबको आगामी दिनमा मेन भनेको हाम्रो बच्चाको लागि न्याय माग्दैछौँ हामीले, यही न्याय नै खोजेर त्यस पछाडि अब के पहल हुन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
तपाईँहरूले अबको आगामी दिनमा के गर्नुहुन्छ त्यसो भए? न्यायको लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ।
हजुर, त्यो चाहिँ 100%।
के छ तपाईँहरूको माग चाहिँ के छ? ठ्याक्कै आउनुहोस्,
माग भनेको नै हाम्रो बच्चाको लागि जस्टिस, मेन भनेको जस्टिस हो।
के हो जस्टिसमा के के पर्छ ठ्याक्कै?
जस्टिसमा उसले शहीद भन्ने घोषणा पाऊँ होइन, शहीद भनेर उसलाई घोषणा दिउँ र राष्ट्रिय झन्डा झुकाएर सबै शहीदहरूलाई देश घुमाइयोस्, हाम्रो यो सबै देश घुमाइयोस् र उनीहरूलाई नै अगाडि बढाएर र मेन तपाईँहरूले यो उस मार्फतबाट चाहिँ जेएनजीको नाममा चाहिँ यो पोलिटिक्स चाहिँ नघुसाइदिनुहोस् भन्ने आग्रह गर्छु।
क्षतिपूर्तिको माग गर्नुहुन्छ कि हुँदैन?
क्षतिपूर्ति त किन नचाहिने, हामीलाई नचाहिएला, तर अरू सबैजना एउटै मान्छे त छैन नि, सबैजना कोहीको एउटा छोरा भएर त्यही छोराको आशमा बाँचेका छन्, हो कि न? त्यही सबै त्यही छोराको लागि भनेर बाँचेका छन्। कोहीका बुढाबुढी भएका आमा बाबा छन्, कोही भर्खर कोही जापान जान लाग्छन्, कोही उस त्यत्र त्यसको क्षतिपूर्ति कसले दिन्छ? त्यसको लागि हामीलाई क्षतिपूर्ति चाहिँ चाहिन्छ।
पहिलो छोरा हो कि के हो यो?
हाम्रो पहिलो छोरा हो, दिदीको मेरो पहिलो छोरा हो, एक थप्पड नहानिकन राखेको छोरा, कोही पनि हुन्छ छैन, एउटा छोरी छ अब अहिले एक्लो छोरा, त्यो पनि गुमायौँ हामीले।
अर्को छोरा पनि हुनुहुन्छ, एक्लो छोरा त्यही पनि गुमाउनु भयो, कसरी सम्हालिराख्नु भएको छ?
त्यो त हामीलाई थाहा छ भाइ, कसरी सम्हालिरहेको छ भने त्यो हामीलाई नै थाहा छ। त्यही भएर त हामी यसरी उठिरहेको छौँ।
तर आखिरमा जो मरे पनि केही नहुने रहेछ नि, त्यो तपाईँलाई लाग्यो कि लागेन?
तर होइन, तर देशमा केही हुन्छ, हुनु नै पर्छ, त्यो चाहिँ हुनु नै पर्छ देशको लागि।
तर अहिलेसम्मको इतिहास हेर्ने हो भने धेरै शहीदहरू भए, आखिरमा उनीहरूले के पाए त भन्ने पनि धेरैको प्रश्नहरू आइरहेका छन् क्या।
अब त्यो भनेर सबैजनाले यसरी चुप्लाएर बस्ने भयो भने त, हातमा हात बाँधेर राख्ने भयो भने त कहिले पनि देश कहिल्यै बन्दैन कि है। त्यही भएर सबैजना हातेमालो गरौँ, अगाडि बढौँ, तपाईँहरूले पनि साथ दिनुहोस्, त्यही भन्छु।
भनेपछि तपाईँहरूको माग भने हामी नै जेएनजी हौँ, हामी नै सरकारी स्तरसम्म जानु पर्यो, हाम्रो भनाइ राखिनु पर्यो भन्ने हो।
हामी नै हो, हाम्रो शहीद, हाम्रो जति शहीद भएका दाजुभाइ छन् नि उनीहरू नै जेएनजी, र हामीलाई कुनै मतलब छैन को जेएनजी होस् सोएनजी होस्, हामीलाई कुनै मतलब छैन।
सेनापतिज्यूसँग कुरा गर्न पाउनुपर्छ भन्ने तपाईँको नि माग हो।
त्यो चाहिँ पाउँछ, त्यो त 100% पाउनुपर्छ।
100% पाउनु पऱ्यो नि।
तर अन्य व्यक्तिहरू वार्तामा गइरहेका छन्।
त्यही त भने त्यो जानु भएन, स्क्यामरहरू हो नि त।
त्यो त अब त्यो भनेको जसरी तपाईँको योभन्दा अगाडि पनि स्क्याम नै भइरहेको थियो क्या, किनभने झगडा है हा ऊ यस्तो राजनीति पर्छ यो त्यो सबै भइरहेको थियो क्या, त्यो चाहिँ नहोस्, यसको लागि धन्यवाद।
हस्।